मैले यहाँहरूलाई बुझाउन खोजेको हो यो श्रम संस्कृतिको मञ्चबाट, यति बुझ्नुहोला। दोस्रोमा आउँछ देश बनाउने कुरा। देश बचाउने कुरामै हामी चुक्यौँ भने भोलिको दिनमा यो देश रहन सक्दैन। त्यसो भएको कारणले गर्दा
हाम्रो टिम छ, यो मैले मात्रै गर्ने होइन, हाम्रो पुरा टिम छ। यो पुरा टिमले यो देशभरिको समस्याहरूलाई समाधान गर्न हामी लाग्नेछौँ। त्यसले गर्दाखेरि इतिहासहरू साँची छ। ब्रिटिस सेनाहरूलाई पनि नेपालबाट युद्ध गर्दाखेरि आफ्नै केटाकेटी बच्चाहरूले खुकुरी र तरवार बोकेर चाहिँ अङ्ग्रेजी सेनाहरूलाई चाहिँ हटाएको थियो भने, त्यसै गरी भारतमा पनि एउटा झाँसीकी रानी देशभक्त लक्ष्मीबाई भन्ने पनि महिला नै हो। त्यही महिलाले पनि त्यहाँनिर अङ्ग्रेजको तलवारहरूलाई चाहिँ हटाएको थियो, हराएको थियो भने नानी काखमा बोकेर एउटा घोडामा चढेर तरवार बोकेर हिँडेको थियो भने हामी तिनै महिलाहरू हो, सक्छौँ हामी आँट गऱ्यौँ भने हामी सबजनाले मिलेर गर्नुपर्छ। त्यसले गर्दाखेरि म धेरै समय तपाईँहरूसँग लिन चाहन्न। कन्काई र झापा गाउँपालिका प्रायः मैले घर दैलो कार्यक्रम मैले गरिसकेको छु, थोरै मात्रै बाँकी छ। अब मैले यो 6-7 गतेदेखि चाहिँ यो शिवसतासी नगरपालिका मैले घुम्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै अहिलेलाई मेरो भनाइ यहीँ अन्त गर्दछु। जय माटो, धन्यवाद।
मञ्चमा आसीन मैले मान्नुपर्ने महानुभावहरू, यस झापा 4 का श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्षतर्फ उम्मेदवारी दिनुहुने हाम्रा अमृता राईज्यू, झापा 2 का हाम्रा उम्मेदवार केशव भण्डारीज्यू लगायत हाम्रो श्रम संस्कृति पार्टीमा हामी श्रमदाता मात्रै हुन्छौँ। त्यसो भएको कारणले केन्द्रमा रहनुहुने अगुवा श्रमदाताहरू र उपस्थित मैले मान्नुपर्ने आदरणीय स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजना पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई माटो प्रेमी अभिवादन, जय माटो भन्न चाहन्छु। ठिकै छ, हुन्छ होला, हुन्छ, म मिलाइहाल्छु। त्यति लामो कुरा राख्न सक्ने समय अहिले हामीसँग छैन। यो छोटो समय भएको कारणले धेरै ठाउँमा पुग्नुपर्ने बाध्यता हाम्रो रहेको कारणले पर एकमा पनि एउटा सानो कार्यक्रम गरेर आउँदाखेरि ढिलो भयो, पर्खिनु परेकोमा यहाँहरूलाई दिगदारी लागेको होला, माफी चाहन्छौँ हामी सबैजना। चुनाव आयो, अब चुनावमा हामीले असल जनप्रतिनिधि चुन्छौँ, असल देशभक्त, देशलाई माया गर्ने मान्छेहरू चुन्छौँ। यो कुरामा कुनै शङ्का छैन मलाई चाहिँ। त्यस्ता मान्छेलाई हामी चुन्छौँ जुन मान्छेले यो देशको अस्तित्वको बारेमा लडोस्, यो देशको विकासको लागि काम गरोस्। यो देशमा रहेका हामी जति पनि छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हक अधिकारका लागि लडुन् र हाम्रो सेवा सुविधामा ध्यान दिएर अवसरहरूको सिर्जना गरून्। त्यस्ता खालका जनप्रतिनिधि यसपालि हामीले चुन्नुपर्छ। सबैजनाले भन्छन् म काम गर्छु, म काम गर्छु भन्छ, सबैले काम गर्छु नै भन्छ। काम गर्छु गर्दिनँ कसैले पनि भन्दैन। अब जनता पनि कन्फ्युज छन् यतिखेर। सबै आउँछ म विकास गर्छु मात्रै भन्छ, सबै आउँछ मै विकास गर्छु भन्छ, तँभन्दा म जान्ने भन्छ फेरि सबै, है। अब के गर्ने, अब कस्तो मान्छेलाई चुन्ने त? म तपाईँहरूलाई एक दुईवटा क्लु दिन्छु, सहयोग गर्छु, किनभने यो देश बनोस्, विकसित होस्, सधैँभरि यो देश रहिरहोस् भन्ने एउटा मान्छे हुँ म। म एउटा सानो मान्छे, जो मान्छेको चाहना यो देश बाँचिरहोस् भन्ने छ। हामी मरेर जान्छौँ होइन, कोही मान्छे पनि अब अजम्बरी छैनौँ हामी, तर हामी मरेर गए तापनि हाम्रा शाखा सन्तान, हाम्रा सन्ततिहरू होइन, पिँढी दर पिँढी नेपाली भएर बाँच्न पाउन् भन्ने शुभेच्छा मनभरि बोकेर हिँडेको एउटा मान्छे भएकोका नाताले म तपाईँहरूलाई यो देश बनोस् भन्न खातिर यो देशको रक्षा र उन्नति भन्छु म चाहिँ। उन्नति मात्रै ठुलो कुरो होइन, पहिला त यो देशको रक्षा गर्न सक्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई एउटा क्लुज दिन्छु होइन, कस्तो मान्छे चुन्ने त भन्दा सबैभन्दा पहिला देशलाई माया गर्ने मान्छेलाई चुन्नुपर्छ तपाईँहरूले। देशलाई माया नगर्ने, पढे लेखेको चाहिँ हो होइन, धुर्त पनि छ, बाठो पनि छ, तर यो देशलाई चाहिँ माया गर्दैन उसले। अवसर पायो भने एकैछिनमा यो देशको नागरिकता त्याग गरेर होइन अरू देशको नागरिक बन्न जान्छ। एकैछिनमा उसले जे पनि गर्छ, हेराफेरी गर्दै बस्छ, भ्रष्टाचार गर्छ। त्यो खालको मान्छे यदि तपाईँले चुन्नुभयो भने यो देशको रक्षा हुन सक्दैन। राजनीतिको दुईटा उद्देश्य हुनुपर्छ। मैले बुझेकै जस्तो सबैले बुझ्नुपर्छ भन्ने कुरा त छैन, तथापि श्रम संस्कृतिको मञ्च भएको कारणले गर्दाखेरि र श्रम संस्कृतिको एउटा प्रवर्तक भएको नाताले, संस्थापक अध्यक्ष भएको नाताले मैले यहाँहरूलाई बुझाउन खोजेको हो यो श्रम संस्कृतिको मञ्चबाट। यति बुझ्नुहोला, राजनीतिको उद्देश्य दुईटा हुन्छ, एउटा देशको रक्षा, अर्को देशको उन्नति है। रक्षा र उन्नति हुन जरुरी छ। यहाँहरूमा सबैजनालाई म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई यदि हाम्रो राजनीतिले देशको रक्षा गर्न सक्दैन भने काम छैन हामीले गर्ने राजनीति। त्यसो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले यो देशको रक्षा गर्न सक्नुपर्दछ र यो देशको रक्षकलाई, यो देशको रक्षा गर्ने मान्छेलाई, त्यो खालको मान्छेलाई, त्यो खालको उम्मेदवारलाई तपाईँले चुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश बचाउने कुरा सबभन्दा ठुलो कुरा हो। दोस्रोमा आउँछ देश बनाउने कुरा। देश बचाउने कुरामै हामी चुक्यौँ भने भोलिको दिनमा यो देश रहन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि देशलाई माया गर्ने उम्मेदवारलाई चुन्नुहोस्। अर्को कुरा, देश बनाउनका लागि इमान्दारीको खाँचो पर्छ, इमान्दार मान्छेलाई चुन्नुहोस्। अर्को कुरा, देश बनाउनका लागि सक्षम मान्छेलाई चुन्नुहोस्, क्षमताको कुरा आउँछ। देश बनाउनका लागि दृढ सङ्कल्प सहितको त्यो खालको चाहिँ नि मान्छेलाई चुन्नुहोस्। जो मान्छे आज एउटा कुरा गर्दैछ, भोलि अर्को कुरा गर्छ, यहाँ एउटा कुरा गर्छ, दमक पुगेर अर्को कुरा गर्छ, इटहरी पुगेर अर्को कुरा गर्छ भने त्यो खालको अस्थिर मान्छेलाई पनि तपाईँले नचुन्नुहोस्। यी चारवटा गुण, देशभक्ति, इमान्दारी, क्षमता र तपाईँको चाहिँ नि दृढ सङ्कल्प सहितको दूरदृष्टि, यी चारवटा गुण भएको उम्मेदवारहरूलाई यसपालि नेपालीले चुन्नुपर्छ। यदि यी चारवटा गुण भएको मान्छेलाई हामीले चुन्न सकेनौँ भने भोलिको दिनमा हामीले दुःख पाउनु त छँदैछ। दुःख पाउनु मात्रै नभएर अहिले यसो हेर्दाखेरि यो देशै रहला कि नरहला भन्ने दुविधामा हामी छौँ, त्यो खालको आशंकामा हामी छौँ, त्यो खालको पिरमा हामी छौँ। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो देश गुमाउन चाहने तपाईँहरूमध्ये कोही हुनुहुन्छ? यदि हुनुहुन्छ भने एकजनाले मलाई हात उठाउनुहोस्, अनि तपाईँको म कुरा सुन्छु 2 घन्टा म त्यहाँ बसेर तपाईँ यहाँ आएर बोल्नु है। हामी नेपालीलाई साग र सिस्नु खाएर, ढिँडो खाएर बाँच्न मन्जुर छ, तर हामी नेपालीलाई कसैको उपनिवेश स्वीकार छैन। त्यही कुरा हामीलाई हाम्रा पुर्खाले सिकाएर जानुभएको हो, त्यही कुरा पुर्खाले हामीलाई पढाएर जानुभएको हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यो देशको रक्षा गर्नका लागि यसपालि हामीले बुलेटले लड्नुपर्ने कुरा छैन, ब्यालेटबाट लड्छौँ, गोली हानाहान गरेर झगडा गरेर लड्नुपर्ने स्थिति यतिखेर छैन। तर यतिखेर हामी विवेक र चेतनाले सही मान्छेलाई चुनेर, सही पार्टीलाई चुनेर यसपालि हामी हाम्रो देशको पक्षमा लड्नेछौँ। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। श्रम संस्कृति यस्तो एउटा पार्टी जुन पार्टीले विदेशी सिद्धान्तलाई आफ्नो सिद्धान्त बनाएन, यस्तो एउटा पार्टी जुन पार्टीले यही देशको माटोको कथा गाएर अगाडि बढेको छ, यही देशको ढुङ्गाको गाथा गाएर अगाडि बढेको छ।
यही देशको मौलिक प्रविधिको विकास गरेर हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ भन्ने तर्क अगाडि सारेर अघि बढेको छ। हाम्रा पुर्खाहरूले आजभन्दा 2000 वर्ष पहिला, 1500 वर्ष पहिला जाँतो बनाउनु भयो, हलो आविष्कार गर्नुभयो, अनि तपाईँको चाहिँ नि माथि लेकदेखि बेसीसम्म, तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु भयो। त्यो खालको उत्पादन र त्यो खालको तपाईँको चाहिँ नि समृद्धितर्फ स्थापित भएको देश आज हामी कस्तो स्थितिमा छ? हरेक कुरा आयात गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आयातित राजनीतिभन्दा धेरै पर उभिएको श्रम संस्कृतिलाई यसपालिको तपाईँको मत दिनुपर्छ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। हामीले दुईजना उम्मेदवारहरू यहाँ देखेका छौँ। झापामा अरू पनि उम्मेदवारहरू हुनुहुन्छ। उहाँ दुईजनालाई म उभिनको लागि भनिरहेको छु है। उतापट्टि देब्रेपट्टि उभिँदै हुनुहुन्छ हाम्रो केशव भण्डारीज्यू, यतापट्टि उभिँदै हुनुहुन्छ अमृता राईज्यू। बस्नु होला प्लिज। उहाँहरू कुनै किसिमको नैतिक पतन भएको व्यक्ति हुनुहुन्छ? हुनुहुन्छ भने हुनुहुन्छ भन्नुहोस्, अहिले नै म उहाँहरूलाई भोट नहाल्नु भनिदिन्छु। कहीँ भ्रष्टाचारमा मुछिएको व्यक्तिहरू हो उहाँहरू? होइन। यदि त्यसो भने स्वच्छ छविको इमान्दार मान्छेहरू उहाँहरूलाई भोट हाल्नुहोस्। उहाँहरूलाई तपाईँहरूले दिएको भोट त्यो श्रम संस्कृतिलाई दिएको भोट, हर्क साम्पाङले दिएको भोट है। यदि तपाईँहरूले श्रम संस्कृतिलाई, मैले यो मञ्च प्रयोग गरेर मिडिया मार्फत सबै नेपालीलाई यतिखेर भनिरहेको छु, तपाईँहरूलाई पनि भनिरहेको छु, दुईतिरै गफ गरिरहेको छु। यदि तपाईँहरूले हामीलाई भोट दिनुभयो र हामीले जित्यौँ भने के के कुराहरू गर्छौँ है, अरूले के गर्छन् भन्ने कुरा उनीहरूले भन्छन् होला। कतिले त भिजनै हाम्रो छैन, पछि अब चुनाव जितिसकेपछि देखा जाएगा भनेर लड्नु भएको छ कति त है। हामी भन्छौँ दुई चारवटा कुराहरू, थुप्रै लामो छ, यति लामो भन्यो भने रात पर्छ, के अरे हामी ढिलो पनि आयौँ, तपाईँहरू फेरि फर्किनु पर्ने बाध्यतामा हुन गर्छ। नम्बर 1 यो देशको शिक्षा प्रणालीलाई हामी चेन्ज गर्छौँ है। हाम्रो बुझाइमा, श्रम संस्कृतिको बुझाइमा यदि शिक्षा उत्पादनसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा निर्माणसँग जोडिएन भने त्यो शिक्षा होइन, यदि शिक्षा आविष्कारसँग जोडिएन भने त्यो शिक्षा होइन। कथा पढेर भोकको पेट नेपाली बाँच्दैन अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। दिनभरि कथा पढेको छ, पाइथागोरस थियरम, ट्रिगोनोमेट्री भन्नेहरू पढेको छ, भरे भोकै सुत्न बाध्य छ। त्यसो भएको कारणले डिग्रीको सर्टिफिकेटलाई बाकसमा थुनेर कोरियन भाषाको वर्णमाला, जापानिज भाषाको वर्णमाला हामीले सिकेको होइन। त्यसो भएको कारणले यो देशमा आमूल परिवर्तन हामी शिक्षाबाट ल्याउनेछौँ। विद्यालय 3 दिन मात्रै हामीले खोल्नुपर्छ, 4 दिन उत्पादन, सिप, कला, साहित्य, निर्माण, तपाईँको चाहिँ आविष्कार लगायतका विषयहरूमा हाम्रो केटाकेटीले पढ्नुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा छ है। हाम्रो नानीहरूलाई हामी स्कुल पठाउँछौँ, कट्टुमै सु गरेर आउँछ है। A for apple, B for ball त बेसरी घोकेको छ नि, तर कसरी सुसु गर्ने भन्ने कुरा सिकाउनु पर्दैन थियो हामीले। 5 कक्षा पढिसकेको हुन्छ हाम्रो छोरा, जुत्ताको लेस लाउन जान्दैन है, सर्टको टाँक लाउन आउँदैन 4 कक्षा पढिसकेको हाम्रो छोराछोरीलाई। अनि त्यो खालको शिक्षा पढेर यो देशले गरी खान्छ? गरी खाँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा है हामीले पढिसकेपछि बाँच्न सक्ने, भात खान सक्ने, लुगा लाउन सक्ने र घर बनाउन सक्ने शिक्षा पद्धति हामी लागू गर्छौँ। लेखेर राख्नु। श्रम नै सर्वोपरि उन्नति हो। आज श्रम गर्ने मान्छे, मैले श्रम गर्दाखेरि मलाई ढुङ्गे, बौलाहा, पाखे, जङ्गली, केही न कामको भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु। त्यसो भन्यो भने अहिले भर्खर पनि तपाईँको यता एक होल साथीहरू टिङ्लिङ टिङ्लिङ गर्दै जानुभयो, एकछिन म त्यसमा पनि आउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ती मान्छेहरू जो मान्छेले श्रम संस्कृतिलाई खिसी गरिरहेको छ, ती मान्छेहरू को हुन् थाहा छ? विदेशीले फालिदिएको रोटी पक्रेर खाइराखेको छ त्यसले है। त्यस्ता युवाहरू जो युवाले हर्क साम्पाङ लगायत हर्क साम्पाङको टिमलाई अरूको कुरा सुनेर विरोध गरिरहेको छ नि, उसको बाउले साउदीमा बेल्चा हान्दैछ है। म त लाउरेको छोरा हुँ भनेर गफ गर्छ, उसको बाउ तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ नि काश्मीरमा लड्दैछ कि उता चाहिँ तपाईँको अफगानिस्तानमा कहाँनिर चाहिँ नि एउटा बन्दुक पक्रेर लड्दैछ। त्यसरी आफ्नो बाउको कमाइ खाएर है ठाँटिएर हिँड्ने युवाहरूलाई म भन्न चाहन्छु, त्यसो नगर्नुहोस्। Stand on your own feet, आफ्नै खुट्टामा उभिनुहोस् तपाईँ। श्रम संस्कृतिले यो देशलाई सिङ्गापुर बनाउँछु भनेर आएको छैन, हङकङ बनाउँछु भनेको छैन, तर यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउँछ श्रम संस्कृतिले। लेखेर राख्नु, लेखेर राख्नु, माटो छोएर कसम खाउँ हामी सबैले, हर्क साम्पाङ झुटो बोल्दैन। मलाई मेरो पुर्खाले झुटो बोल्नु सिकाएको, जे हो त्यही बोल भनेर सिकाएको छ। त्यसले गर्दाखेरि म जे हो त्यो बोल्दाखेरि मान्छेले विरोध गर्यो भन्छ है। अहिले त्यो आकाशमा भएको चन्द्रमा हो कि सूर्य हो? त्यो त घाम होला है। कसैले मलाई तपाईँको दबाब यतिको त्योजना मान्छेले दबाब दिएर त्यो जुन हो कि जुन हो भन्नुभयो भने म भन्नेवाला छैन, घामै हो भन्छु। त्यस्तो नेतृत्व यो देशलाई चाहिएको हो कि होइन? यदि त्यस्तो खालको तपाईँको सत्य बोल्ने मान्छे यो देशको नेतृत्व चाहिएको हो भने तपाईँहरूले चुनाव चिन्ह माटोमा, अन्जुलीमा राखेको माटोमा अमृता राईज्यूलाई जिताइदिनुहोस्, केशव भण्डारीज्यूलाई जिताइदिनुहोस्, नेपालभरि उठाएका हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुहोस् है। कसम यो माटोको देश र जनतालाई धोका दिने छैनौँ हामी। भ्रष्टाचारमा हाम्रो जिरो सहनशीलता छ। म वचन दिन्छु, अमृता राईज्यूले जितेर भ्रष्टाचार गर्नुभयो भने ऊ त्यो खम्बामा बाँधेर कुट्नुपर्छ उहाँलाई है। छोरा मान्छेले हामी हात लाउँदैनौँ, छोरी चेलीले ठिक बनाउनु, किनभने उहाँ आफै महिला हुनुहुन्छ है। केशव भण्डारीज्यूले भ्रष्टाचार गर्नुभयो भने त्यही हुन्छ नियति। मैले गरेछु भने मलाई पनि 3 करोड नेपालीले खम्बामा बाँधेर कुट्नु है। योभन्दा ठुलो प्रतिबद्धता तपाईँहरूलाई के चाहियो? छाती चिरेर भगवान हनुमानले चाहिँ भगवान राम र सीताको तस्बिर देखाइदिए जस्तो त गर्न सक्दिनँ नि म, होइन? तर यतिका मिडियालाई राखेर 3 करोड नेपालीको अगाडि बोलेको एउटा वचन गलत वचन बोल्दिनँ, झुटो वचन बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि।